निवासमा सम्पूर्ण सपरिवारहरू, नाता कुटुम्ब, ज्ञाति मित्रहरू सबै भेला भइकन त दिवंगतहरूको लागि पनि सम्झना गरिकन त अहिले दुःख भय अन्तरायहरू दूर भएर जाओस्, सुख शान्ति समृद्धि छाओस् भन्ने कामना गरिकन सुख शान्तिको कामना गरेर अहिले श्रद्धेय भिक्षु सङ्घहरूबाट बुद्ध पूजा परित्राण पाठ कम्मवाचा पाठ पनि सम्पन्न भइसकेको छ। त तपाईँ हामीहरूले सुखको कामना गर्दाखेरि तपाईँ हामीहरूले सुख प्राप्त हुने कार्य पनि गर्नुपर्दछ। त प्रार्थनाले मात्रै पनि तपाईँ हामीहरूलाई त्यो सुख शान्ति समृद्धि प्राप्त हुन सक्दैन। त त्यो सुख शान्ति प्राप्त हुनको लागि, समृद्धि प्राप्त हुनको लागि त त्यही अनुसारको कर्महरू पनि तपाईँ हामीहरूले गरेर आएको हुनुपर्छ, गर्नुपर्छ। त हामीहरूले अहिले सुख शान्ति समृद्धिको कामना गरेर पाठहरू त गर्यौँ, त त्यसमा पनि श्रद्धेय भिक्षु सङ्घहरूलाई अनुत्तर पुण्यखेतम भनेर भनिन्छ। पुण्यखेत समान भएको भिक्षु सङ्घहरूलाई निमन्त्रणा दिएर, निमन्त्रणा गरेर अहिले यस पुण्य कार्य, धर्म कार्य सम्पन्न गरेका छौँ। त भगवान बुद्धको समयकालमा पनि हेर्ने हो भनेदेखि हैन, अब गन्ध महाजन भनेर एउटा आउँछ। त गन्ध महाजनले, अब गन्ध महाजन अब उनको पिताको देहान्त भइसकेपछि उनी चाहिँ अब धन सम्पत्तिको मालिक हुन्छ। त धन सम्पत्तिको मालिक भएर धन सम्पत्ति आफ्नो जिम्मामा आउँदाखेरि त्यो धन सम्पत्ति यसो हेरे हैन, हेरिसकेपछि त्यो बेलामा ओहो यस्तो सुन चाँदी हिरा मोती हैन, हाम्रो बाउबाजेले यत्रो सम्पत्ति जोडजाम गरेर राखेका रहेछन्, तर हाम्रो बाउबाजेले त नलिकन गएछन् भनेर ती गन्ध महाजनले चाहिँ विचार गरे। त विचार गर्दाखेरि अनि त्यहाँबाट उनको मनमा यस्तो आयो कि ए यो धन सम्पत्ति, यो सारा सम्पत्ति, यो हिरा मोती रत्नहरू अब हाम्रो बाबुबाजेले लगेनछन्, अब म चाहिँ लगेर जान्छु भनेर मनमा विचार आयो। त मनमा विचार आयो, तर कसरी लाने हैन, अब उपाय त छैन, अब देखेको छैन, छन त किन नहोस् हैन, उपाय त छ लिएर जाने, तर उपाय जानेन हैन। नजान्दाखेरि कस्तो उपाय चाहिँ मनमा आयो भन्दा अब खाने पिउने सकाउने हैन, खाने पिउने मोज मस्ती गर्ने, अब त्यहाँबाट सकाउने भनेर अनि लिएर जाने। उसले चाहिँ अब पूजा गर्नुपर्छ, धर्मकर्म गर्नुपर्छ, दान दिनुपर्छ हैन, पुण्य कार्यहरू गर्नुपर्छ भन्ने मनमा चाहिँ आएन, भएन। अब कसरी चाहिँ लाने भन्दाखेरि त खाने पिउने गरेर लिएर जाने भनेर त्यहाँबाट त अनि सुनको पिड्का अरे सुनको चम्चा, सुनको थाल हैन, अनि त्यस गरेर त दिनको 1000 खर्च गर्ने हैन, मिठो मिठो बनाएर चाहिँ खाने भनेर दिनको 1000 खर्च गरेर खान थाले। अब त्यसमा पनि महिनाको एक पटक चाहिँ के गर्ने भन्दाखेरि त उत्सव मनाउने रे हैन। उत्सव पनि कसरी भन्दा त सारा नगरवासीलाई बोलाउने, अनि नगरवासीहरूको बिचमा बसेर बाजा गाजा बजाएर हैन, अब सुनपानीले नुहाएर सुनकै थालमा सुनकै चम्चाले सुनकै पिड्कामा बसेर खाने, 1 लाखको चाहिँ खानापिना बनाउने हैन। अब त्यसमा विभिन्न अब 84 व्यञ्जन बनाउने, 84 व्यञ्जन बनाएर खाने, तर कसैलाई पनि नदिने, आफूले मात्रै खाने हैन। अब त्यसरी चाहिँ लान्छु भनेर के गर्यो फेरि महिनाको एकचोटि उत्सव पनि गर्न थाल्यो रे। अनि त्यही बेलामा अब त्यसरी उत्सव गर्दै गर्दाखेरि अब त्यस बेलामा अब भोलि पूर्णिमा, पूर्णिमाको दिन उत्सव हुन्छ भन्ने जस्तो दिनमा एक दिन अगाडि त्यस नगरमा रे एउटा गाउँको मान्छे दाउरा बेच्ने मान्छे रे गाउँबाट सहरमा दाउरा बेच्न आएछन् हैन। अब सहरमा चाहिँ उसको मित्र पनि रहेछ। अब हेर्ने हो भने काठमाडौँको पनि छेउछाउमा चाहिँ सबै तामाङै तामाङ छ है काठमाडौँको। अनि अब बिचमा चाहिँ को छ भन्दा नेवारहरू धेरै छ।
हैन, हाम्रो गाउँको मान्छेहरू पनि के गर्छन् भन्दाखेरि त्यो गाउँको मान्छे यहाँ चापो गाउँका नेवारहरूसँग चाहिँ मित्रता गाँच्छन्, मित लगाउँछन् हैन। उताबाट यता आउँदा मेरो मितको घरमा भनेर यता के गर्ने, बास बस्ने, हेर्नुहोस् है। अनि उता चाहिँ एउटा जात्रा लाग्छ, यताको नेवारहरू उता जाँदा मेरो मितको घरमा भनेर उता फेरि के गर्ने, बास बस्ने। त मित्रता गाँसेपछि के हुने रहेछ, नाता बढ्ने हैन, नाता एउटा नाता लगाएर बस्ने एउटा आधार नि हैन, बास बस्ने एउटा आधार बन्ने। अनि त्यहाँबाट त त्यो बेलामा पनि गाउँकोले सहरको लागि एउटा मित्रता गाँसेको, गाउँबाट दाउरा बेच्न आएर त्यो सहरमा चाहिँ एक रात बास बस्ने रहेछ। अनि त्यहाँबाट त कहिले अब समय नहुँदाखेरि बास बस्ने, तर समय हुँदा त फर्केर जाने। तर त्यो दिनमा चाहिँ सहरको मित्रले भनेछ, मित्र तपाईँ आउनुभएछ, अब भोलि चाहिँ एउटा उत्सव छ, तपाईँले त कहिले देख्नुभएको छैन होला, अब यो सहरको रमाइलो पनि हेरेर जानुहोस् भनेर एक रात चाहिँ बसाल्यो अरे घरमा। अनि बसालिसकेपछि बसे। अनि अब गाउँको त अब दुःख हुन्छ नि त हैन, अब सहर र गाउँमा त धेरै अन्तर छ नि हैन। अनि त्यहाँबाट त गाउँले अब वर्षको एकचोटि चामलको भात खान पाउँथ्यो होला हैन। अनि त्यहाँबाट सहरमा त्यस्तो मिठो मसिनो त्यस्तो बास्ना आउने हैन, खाएको देख्दाखेरि उनलाई पनि के लाग्यो, खाने मन लाग्यो। अनि त्यहाँबाट त भोलिपल्ट उत्सवमा राख्यो। त्यो जब महाजनले सुनको पिड्कामा बसेर सुनको थालमा राखेर सुनकै चम्चाले खाने बेला भएको थियो, त्यो बेलामा अब 84 व्यञ्जनको सुगन्ध आउँदाखेरि के भयो, त्यो गाउँको मान्छेलाई चाहिँ मित्रलाई चाहिँ खाने इच्छा भयो अरे। अनि त्यहाँबाट त खाने इच्छा हुँदाखेरि अनि त्यहाँ सहरको मित्रलाई भन्यो रे, मित्र त यो खाना कस्तो खालको खाना हो हैन, त यस्तो सुगन्ध आउने बास्नायुक्त सुगन्धयुक्त खाना त मैले अहिलेसम्म खान पाएको छैन, त मलाई चाहिँ एक गाँस भए तापनि खाने इच्छा चाहिँ भयो मित्र भनेर भन्यो अरे सहरको मित्रलाई। अनि सहरको मित्रले भन्यो, मित्र तपाईँले त्यस्तो नभन्नुहोस्, त हामीले त कति वर्ष भइसक्यो यो उत्सव मात्रै हेरेको, हामीले त यसरी चाहिँ अब खान पाएको छैन एक चम्चा पनि, र तपाईँले कहाँ खान पाउनुहुन्छ भनेर भन्दाखेरि त अब गाउँको मित्रले भन्यो अरे, मित्र यो खाना पाएन भने म त मर्छु भन्यो अरे। के भन्यो, मर्छु भन्यो हैन। अब मर्छु भनेपछि अब सहरको मित्रलाई आपत पर्यो, ल अब के गर्ने हैन, आपत परिसकेपछि ल मित्र त्यसो भए त म एकचोटि अनुरोध गरेर चाहिँ हेर्छु, प्रार्थना गरेर चाहिँ हेर्छु, पायो भने पायो, पाएन भने चाहिँ पाएन, अब त्यसमा तपाईँ धेरै दुःख चाहिँ नगर्नुहोस्, नमान्नुहोस्, यस्तो चित्त नदुखाउनुहोस् भनेर। अनि त्यहाँबाट त सहरको मित्रले दुई हात जोडेर चिच्यायो अरे, महाजन रे मेरो एउटा कुरा छ, मेरो कुरा चाहिँ सुनिदिनुहोस् भनेर चिच्यायो। चिच्याउँदाखेरि ठ्याक्क खानालाई मात्रै सुरु गर्न लागेको थियो, महाजन चाहिँ तर्स्यो रे हैन। अब चिच्याउँदाखेरि त तर्सेर के भयो भनेर यताउति सोद्धाखेरि त अनि त्यहाँबाट त त्यो सहरको मित्रले, महाजन मेरो एउटा गाउँबाट मित्र आएको थियो, तपाईँले यो खाने भोजनको सुगन्धले गर्दाखेरि हाम्रो गाउँको मित्रले चाहिँ खाने इच्छा व्यक्त गर्यो, त एक गाँस भए तापनि तपाईँले चाहिँ दिनु पर्यो, त तपाईँले एक गाँस भने तापनि दिएन भने मेरो चाहिँ मित्रको ज्यान जाने भयो, प्राण जाने भयो हैन, मर्ने भयो। त्यही कारणले गर्दा चाहिँ जीवन दान दिनुहोस्, प्राण दान दिनुहोस्, मेरो मित्रलाई एक गाँस भए तापनि खानेकुरा चाहिँ दिनुहोस् भनेर प्रार्थना गर्यो अरे। प्रार्थना गर्दा त अब महाजनले अब त्यसलाई चाहिँ सोच्यो, धेरै पटक सोच्यो हैन, सोचेर अनि विचार गर्यो, ओहो अब मैले यो खाना खाने त 1 लाख पर्ने हैन, 84 व्यञ्जन बनाएको, त एक चम्चालाई 1000 पनि पर्न सक्छ, अब मैले चाहिँ मागे जतिलाई दियो भने त मैले त यो खाना खान पाउँदिनँ, त्यो कारणले गर्दाखेरि अब मैले के गर्ने, अब यसलाई चाहिँ नदिने भनेर विचार गरेर फेरि भन्यो, ए त्यसो भए अब यो अहिलेको खाना म चाहिँ यो दिन सक्दिनँ, यो खानालाई एक चम्चालाई 1000 पनि पर्न सक्छ, 2000 पनि पर्न सक्छ, तर उनले यो मैले खाने कुरा जुन छ यो खाना चाहिँ खानको लागि इच्छा छ भनेदेखि त 3 वर्ष तक मेरो घरमा चाहिँ काम गर्नुपर्छ, त 3 वर्ष मेरो घरमा काम गर्यो भनेपछि त्यो दिनमा मात्रै मैले यो खाना चाहिँ त्यसलाई दिन्छु भनेर भन्दाखेरि त अनि त्यहाँबाट सहरको मित्रले भन्यो गाउँको मित्र, हेर मित्र, ऊ महाजनले यस्तो भन्नुभयो, तिमीले चाहिँ काम गर्न सक्छौ कि सक्दैनौ भनेर सोद्धाखेरि अब एक छाक खानाको लागि हेर्नु त होइन, एक छाक खानको लागि त्यो गाउँको मित्रले पनि हुन्छ भन्यो अरे, हुन्छ म 3 वर्ष चाहिँ काम गर्छु, मैले यो खानेकुरा खान पाउँछु भने 3 महिना चाहिँ के अरे 3 वर्ष चाहिँ काम गर्छु भनेर अनि त्यहाँबाट 3 वर्षको लागि काम गर्नको लागि बस्यो अरे। ल अनि 3 वर्षको लागि काम गर्न बस्यो र 3 वर्ष यति मेहनतका साथ यति दुःख कष्टका साथ काम गर्यो अरे त्यो एक छाक खाना खानको लागि, हैन, अलिकति पनि काम नबिगारिकन भनौँ न, अब काम बिग्रने बित्तिकै खान पाउँदैन, त्यो कारणले गर्दा काम नबिगारिकन एकदम सजग भएर एकदम ध्यानपूर्वक मेहनतपूर्वक सङ्घर्ष गरेर 3 वर्ष चाहिँ बितायो अरे। त उनको नाम त्यो एक छाक खानाको लागि काम गरेको हुनाले नामै के रह्यो भन्दा भत्तभत्तीको, हेर्नुहोस् है, एक छाक खानाको लागि काम गर्ने व्यक्ति भनेर नाम रह्यो, होइन। हामी पनि त होइन आफ्नो पेट पाल्नको लागि सङ्घर्ष गर्नु परेको त नि, होइन, होइन। अब छोरा छोरी नाता नातिनीलाई होस् अथवा चाहिन्छ भनेर हामी सङ्घर्ष गर्छौँ। त त्यसरी तिनले पनि आफ्नो लागि होइन एक छाक खानाको लागि 3 वर्ष तक मेहनत गर्यो र पछि 3 वर्ष पुगेको दिनमा भण्डागारिक होइन भण्डार हेर्नेले अब त्यहाँ काम हेर्नेले पनि सूचना दियो, महाजन तपाईँको घरमा एक छाक खानाको लागि काम गर्ने व्यक्तिले 3 वर्ष काम पुरा गर्यो। त 3 वर्षको काममा अलिकति पनि एउटा सिन्का पनि नबिगारिकन भनौँ न तलमाथि नहुने गरेर एकदम जतनका साथ राम्रोसँग मेहनत गरेर चाहिँ काम पुरा गर्यो भनेर अब सूचना दिएपछि महाजनले ए त्यसो भएदेखि आजको एक दिन चाहिँ म महाजनले जसरी खान्थेँ 84 व्यञ्जन सुनको थालमा सुनको पिड्कामा बसेर सुनको थालमा राखेर सुनको चम्चाले त्यस्तै गरेर त्यो सेवा उनलाई पनि गर्नु, मेरो श्रीमती बाहेक सबैले चाहिँ सेवा गर्नु र आज एक छाक भोजन चाहिँ खुलाउनु त्यो महाजन पद दिएर भनेर महाजनले पनि सुनायो। सुनाइसकेपछि सबै जोरजान गरेर अनि त्यहाँबाट ती व्यक्तिले पनि 3 वर्षमा बल्ल के गर्न पायो, एक छाक खान पाउने भयो, होइन। अनि त्यहाँबाट त त्यो उत्सवको दिनमा अब उनले पनि अब महाजनले जस्तै नुहाएर आएर अब खान्छु भनेर सुनको पिड्कामा बसेर सुनको थालमा राखेर खानालाई तयार भयो रे। तयार हुन मात्रै के भएको थियो, तयार भएको थियो। त्यही बेलामा गन्धमादन भन्ने पर्वत थियो रे एउटा, अहिले हाम्रो यहाँ बुटवलको पर्वत छ नि पहाड होइन, त्यस्तै पर्वत थियो। त्यहाँ चाहिँ 1000 प्रत्येक बुद्धहरू चाहिँ तपस्या गरेर बसेका थिए अरे। अनि त्यहाँबाट त प्रत्येक बुद्धले चाहिँ देखे रे त्यहाँ होइन, अब यहाँ एक छाक खानाको लागि 3 वर्ष तक मेहनत गरेको व्यक्तिले चाहिँ खाना पाउँदैछ आजको दिनमा। त आज अब यिनको पुण्य चाहिँ कस्तो रहेछ, यिनको चेतना कस्तो रहेछ भनेर हेर्दाखेरि ए यिनको चेतना दान चेतना छ होइन, दान दिन सक्ने चेतना छ, त यिनले पुण्य कमाउन सक्ने चेतना छ, त्यो कारणले गर्दा म चाहिँ त्यहाँ जानुपर्छ भनेर प्रत्येक बुद्धले चाहिँ देख्नुभयो। अनि त्यहाँबाट प्रत्येक बुद्ध आकाश मार्गबाट त्यो ठाउँमा चाहिँ आउनुभयो पात्र चिवर धारण गरेर। अनि त्यहाँबाट ठ्याक्क खान्छु भनेर त्यो व्यक्तिले के गरेको, खान सुरु गर्न मात्रै खोजेको थियो, प्रत्येक बुद्ध अगाडि चाहिँ देख्यो। देख्दाखेरि अनि त्यो भत्ताभत्तीको होइन त्यो गाउँको मान्छेले देख्दाखेरि उनको मनमा यस्तो भयो कि त्यो 3 वर्ष तक गरेको दुःख चाहिँ सम्झ्यो अरे बल्ल होइन। ए अनि त्यहाँबाट 3 वर्ष गरेको त्यो दुःखलाई सम्झेर आयो। सम्झेर आउँदाखेरि मनमा भयो ए मैले एक छाक खानको लागि होइन, एक छाक खानको लागि 3 वर्ष यति मेहनत गरेछु, यति चाहिँ सङ्घर्ष गरेछु, यति पसिना बगाएछु होइन, यति दुःख गरेको रहेछु, त यो दुःख मलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। त आजको दिनमा मैले यो खाना चाहिँ खान्छु, त आज भोलिबाट त फेरि मैले त्यही दुःख चाहिँ मेरो के हुने हो, दोहोरिने हो होइन, सङ्घर्ष त फेरि त्यही नै हुने हो। अब बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ होइन, त्यही अवस्था हुने हो। अब के गर्ने, अब मैले यस्तो दुःख चाहिँ कहिले पनि नपाओस् होइन, अबको दिनबाट मैले यस्तो सङ्घर्ष पनि गर्न नपरोस् होइन भनेर मनमा चाहिँ त्यस्तो अब धर्म चेतना उत्पत्ति भयो अरे होइन। पहिला त के गरेको थियो, एक छाक खानको लागि 3 वर्ष तक मेहनत गरेको, अनि त्यहाँबाट त त्यो गरेर अनि त्यहाँबाट ए मैले प्रत्येक बुद्धको दर्शन गर्न पाएँ, अब म प्रत्येक बुद्धलाई चाहिँ यो एक छाक खाना दान दिन्छु, अब मैले यो खाना खान्न भन्ने भयो अरे मनमा। हेर्नुहोस् त, अब त्यत्रो एक छाक खानको लागि 3 वर्ष मेहनत गरेको अन्तिममा धर्म चेतना उत्पत्ति भएर के भयो, दान गर्ने चेतना उत्पत्ति भएर दान गर्छु भन्नेमा पुग्यो। अब त्यो दुःखलाई सम्झेर नि हैन। अनि त्यहाँबाट त प्रत्येक बुद्धलाई त्यो भएको थालमा भएको खाना चाहिँ दान गर्न अगाडि सर्यो। अगाडि सरेर अनि प्रत्येक बुद्धलाई चाहिँ दान दियो। दान दिँदाखेरि अनि त्यहाँबाट त प्रत्येक बुद्धले जब आदि दान गरेको थियो पात्र चाहिँ ढाक्नुभयो, छेक्नुभयो। किनभने उनले त एक छाक खानाको लागि 3 वर्ष मेहनत गरेको छ नि त, उनले पनि केही चाहिँ खान पाओस् भनेर पात्र चाहिँ ढाक्नुभयो। ढाक्नु हुँदाखेरि ती व्यक्तिले फेरि प्रार्थना गरे, भगवान रे मैले अब यो प्राप्त गरेको भोजन आदि मात्रै दान गर्दा न तपाईँको पेट भर्छ न मेरो पेट भर्छ, त मैले यति धेरै सङ्घर्ष गरेको छु, दुःख गरेको छु, मैले यति धेरै दुःख पाएको छु हैन, त त्यो कारणले गर्दा म दुःखबाट चाहिँ मुक्त हुन चाहन्छु हैन, मैले सुख पाउन चाहिँ चाहन्छु, त त्यो कारणले गर्दा त्यो दुःखबाट मुक्त हुनको लागि म चाहिँ यो भोजन सबै चाहिँ दान गर्छु, त्यो कारणले यो भोजन चाहिँ स्वीकार गर्नुहोस् भनेर अनि सबै भोजन दान गरेर ती व्यक्तिले चाहिँ अब प्रार्थना गरे रे। हेर्नुहोस् है, अब प्रार्थना मात्रै गरेर नपुग्ने, प्रार्थना सँगसँगै कर्म पनि हुनुपर्ने हैन। उनले कर्म पनि गर्यो कि गरेन? गर्यो नि त, भोजन दान दियो हैन। कसलाई? प्रत्येक बुद्धलाई। प्रत्येक बुद्धलाई भोजन दान दिएर कस्तो प्रार्थना गर्यो भन्दाखेरि, भगवान रे मैले यो जीवनमा यति दुःख पाएँ, यति सङ्घर्ष गरेँ, यति मेहनत गरेँ, त म जुन जुन जन्ममा पुग्छु त्यहाँ त्यहाँ चाहिँ मैले यस्तो दुःख कहिले पनि अनुभव गर्न नपरोस्, जहाँ जहाँ जन्म हुन्छु मैले सुख अनुभव गर्न पाओस्, मैले चाहिँ सुख शान्तिको अनुभव गर्न पाओस् र तपाईँले प्राप्त गरेको ज्ञानमा म पनि सहभागी हुन पाऊँ भनेर त्यो भोजन राखेर प्रार्थना गरे हैन। प्रार्थना गरिसकेपछि प्रत्येक बुद्धले पनि आशीर्वाद दिनुभयो हैन। इच्छितं पतितं तुयं क्षिपमेव समिजतु सब पुरेन्तो चित्त संकल्प चन्दोपनो रसो यथा मणि ज्योति रसो यथाति भनेर आशीर्वाद दिनुभयो प्रत्येक बुद्धले हैन। इच्छितं पतितं तुयं क्षिप सबमेव समिजतु हैन, सबै पुरेन्तो चित्त संकल्प चन्दोपनो रसो यथा भनेको अब तिमीले जस्तो चिताइराखेका छौ अहिले हैन, त्यो तिमीले चिताएको इच्छा आकांक्षा मनोकामनाहरू रे पूर्णिमाको चन्द्रमा कस्तो हुन्छ? पुरा हुन्छ नि हैन। अरू बेलामा आधी मात्रै भए तापनि त्यो दिनमा चाहिँ कस्तो हुन्छ? पूर्ण हुन्छ, कति शीतलता हुन्छ हैन त्यो दिन हो। त्यस्तै गरेर चन्द्रमा पूर्ण भए जस्तै तिम्रो इच्छा आकांक्षाहरू पनि पूर्ण होस् हैन, तिमीले चिताएको पुरा होस् भनेर आशीर्वाद दिनुभयो। त्यति मात्रै नभइकन चिन्तामणि जस्तै भएर चाहिँ प्राप्त होस् भनेर त्यसरी आशीर्वाद दिएर प्रत्येक बुद्ध चाहिँ आकाश मार्गबाट फेरि गन्धमादन पर्वतमा चाहिँ जानुभयो। अनि पर्वतमा पुगिसकेपछि फेरि उहाँको रिद्धिले चाहिँ के गर्नुभयो भन्दाखेरि एक छाक भोजनलाई 1000 चाहिँ त्यो प्रत्येक बुद्धहरूलाई बाँडिदिनु भयो। त्यो रिद्धि शक्तिले त्यो नगरमा त्यो बेलामा उत्सवमा आएका सबैजनाले देख्ने गरेर चाहिँ सबैको पात्रमा राखिदिनु भयो। ओ, एक छाक भोजन, एकजनाले खाने भोजन 1000 जनालाई बाँड्दैछ भन्ने कुरा नगरवासीहरूले देख्दाखेरि नगरवासीहरू पनि अचम्मित भएर साधुकार दियो अरे। साधुकार दिँदाखेरि त्यो हो हल्ला हैन, साधुकारको हल्ला सुन्दाखेरि महाजन पनि तर्स्यो रे, ला आज 3 वर्ष तक काम गरेर एक छाक भोजन खान पाएको त्यो भोजन चाहिँ त्यसले ग्रहण गर्न सकेन कि के हो हैन, के भयो होला भनेर त्यो महाजन पनि हेर्न आयो रे। हेर्न आउँदाखेरि त सबैले साधुकार दिइरहेछ, किन साधुकार दिएको भन्दाखेरि त ए आज यस्तो यस्तो घटना भयो हैन, यी गरिब मान्छेले हैन यति सङ्घर्ष गरेर आज एक छाक खान्छु भनेर तयार भएको थियो, यस बेलामा प्रत्येक बुद्ध आइपुग्यो र प्रत्येक बुद्धलाई यिनले चाहिँ दान गर्यो। दान गर्दाखेरि प्रत्येक बुद्धले पनि फेरि त्यो आशीर्वाद दिनु हुँदै 1000 प्रत्येक बुद्धलाई यो भोजन चाहिँ बाँड्नुभयो र हामीले पनि एकदम खुसी भएर हर्षले चाहिँ साधुकार दिएको भन्दाखेरि त अनि त्यहाँबाट त महाजनको मन पनि 5 प्रकारका प्रीतिले चाहिँ भरियो रे हैन। अब पहिला त के थियो, उनले दान दिनुपर्छ भन्ने पनि नजान्ने, पूजा गर्नुपर्छ भन्ने पनि नजान्ने, पुण्य कर्म भन्ने जान्नै नजान्नेले पनि ओहो त्यो गरिब व्यक्तिले एक छाक पाएको खाना पनि दान दियो भन्दाखेरि त्यो महाजनको मन पग्लिएर ए यिनले त धेरै राम्रो पुण्य काम गरेछ हैन, त यो पुण्यमा म पनि सहभागी हुन पाऊँ भनेर त्यहाँबाट त त्यो महाजनले पनि अब दान दिने चेतना उत्पन्न गराएर अनि त्यहाँबाट त त्यो बेलाको त्यो पुण्य कार्य भनौँ न हैन, त्यो गरिब व्यक्तिले दान गरेको आनुभावद्वारा त्यो महाजनको मन पनि फर्केर पछि रे हैन, जसरी म अहिले महाजन छु यी गरिबलाई पनि अब महाजनकै पदमा राख्छु म भनेर अनि त्यहाँबाट त त्यो गरिब व्यक्तिलाई आधा सम्पत्ति दिएर रे हैन, जसरी चाहिँ महाजनले उत्सव मनाएर खाना खान्थ्यो त्यो उत्सव मनाएर जुन खाने खानेकुरा हो फेरि पनि उनलाई खाना दियो। खाना दिएर आधा पनि सम्पत्ति दिएर महाजनकै पदमा राखेर चाहिँ सम्मान गरेर राख्यो। त त्यसरी सुख प्राप्त भएको, त्यसरी महाजन पदमा चाहिँ प्राप्त हुन सकेको कारण के हो त भन्दाखेरि प्रत्येक बुद्धलाई हैन दान दिएको कारणले। प्रत्येक बुद्धलाई दान दिँदाखेरि पनि त्यो सङ्घर्ष, त्यो मेहनत, त्यो दुःखलाई सम्झेर हैन, मैले चाहिँ यस्तो दुःख कहिले पनि नपाओस् हैन, म चाहिँ सुखमा सुख शान्ति प्राप्त होस् भन्ने जुन इच्छा थियो, जुन कामना थियो, त्यो कामना उनले चाहिँ म जुन जुन जन्ममा पुग्छु त्यो त्यो जन्ममा चाहिँ मैले सुख पाओस् भनेर कामना गरेको थियो। तर त्यो सुख यसै जीवनमा नै के भयो, प्राप्त भयो हैन। अब मरेपछि अर्को जीवनमा हो त होइन, यसै जीवनमा के को कारणले भन्दा धर्म चेतनाले हैन, पुण्य चेतनाले दान दिएको कारणले गर्दाखेरि। दान कति दिएको थियो? एक छाक खानेकुरा हैन, त्यो एक छाक खाना दान दिएको हो। त्यो कारणले गर्दा हैन शीलमा प्रतिष्ठित भएका श्रावक सङ्घहरूलाई अहिले भगवान बुद्ध नभए तापनि हैन भगवान बुद्धले उपदेश गरेको धर्म छ हैन, त्यस्तै गरेर उहाँले प्रतिस्थापन गरेको सङ्घहरू छन्। त यसरी सङ्घहरूलाई आफ्नो गृहमा निमन्त्रणा गरेर भोजनदान आदि दान गरेर यसरी कुशल पुण्य गरेर बुद्ध पूजा आदि गरेर गरिएको कुशल चेतनाको प्रभावद्वारा त यहाँहरूले पनि जुन इच्छा गरेको छ, जुन मनोकामनाहरू राख्नु भएको छ, सुख शान्ति समृद्धि छाओस् भन्ने कामना, दुःख भय अन्तरायहरू सबै दूर भएर जाओस् भन्ने कामना, त यहाँहरूमा पनि आज गरेको यस कुशल पुण्यको चेतनाद्वारा यहाँमा पनि भय अन्तरायहरू दुःखहरू सबै दूर भएर सुख शान्ति समृद्धि यसै जीवनमा यहाँहरूलाई चाहिँ प्राप्त होस् भन्ने कामना गरिकन आजको यो छोटो धर्म उपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सब्ब मंगलं।
साधु, साधु, साधु।